भर्खरै भारत भ्रमण सम्पन्न गरेका परराष्ट्र मन्त्री शिशिर खनाल आइतबारदेखि 4 दिने चीन भ्रमणमा जाँदैछन्। चिनिया विदेश मन्त्री वाङ यीको निमन्त्रणामा हुन लागेको यो भ्रमणलाई नयाँ सरकार गठनपछिको महत्त्वपूर्ण कूटनीतिक गतिविधिका रूपमा हेरिएको छ। नेपालले आफ्नो परराष्ट्र नीतिमा भारत र चीनबीच सन्तुलित सम्बन्ध कायम राख्ने प्रयास गरिरहेका बेला मन्त्री खनालको भ्रमणले विशेष अर्थ राख्छ। मन्त्री खनालको भ्रमण तालिका। भ्रमणका क्रममा मन्त्री खनालले द्विपक्षीय सम्बन्ध, व्यापार, लगानी, पूर्वाधार विकास, पर्यटन प्रवर्धन तथा सीमापार सम्पर्क विस्तारका विषयमा छलफल गर्दैछन्। मन्त्री खनालले चिनिया समकक्षी वाङ यीको द्विपक्षीय वार्ता, चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभाग प्रमुख लिउ हाइसिङसँग भेट र नेपाली समुदायसँग अन्तर्क्रिया गर्नेछन्। भ्रमणका क्रममा मन्त्री खनालले नेपाल चीन बीच शिक्षा, विज्ञान तथा प्रविधि क्षेत्रमा सहकार्य विस्तारका विषयमा चिनिया विज्ञान प्रतिष्ठानका प्रतिनिधिहरूसँग छलफल गर्ने कार्यक्रम रहेको छ। नेपालमा चिनिया लगानीका सम्भावना तथा प्राथमिक विकास क्षेत्रहरूबारे छलफल हुने लगानी सम्मेलनमा पनि मन्त्री खनाल सहभागी हुनेछन्। त्यसैगरी अपेक्षा अनुसार अघि बढ्न नसकेका बेल्ट एन्ड रोड इनिसिएटिभ BRI अन्तर्गतका पूर्वाधार तथा शिक्षा क्षेत्रसँग सम्बन्धित परियोजनाहरूको प्रगतिबारे पनि समीक्षा गरिने भएको छ। नेपालले छलफल गर्नुपर्ने मुद्दा। नेपालले चीनसँग व्यापार सन्तुलन, सीमापार कनेक्टिभिटी, पर्यटन, लगानी र BRI परियोजनाहरूको प्रभावकारी कार्यान्वयनका लागि उठाउनुपर्ने मुख्य विषय हुन्। यो सँगै शिक्षा तथा प्रविधि सहकार्यलाई पनि नेपालले विशेष गरी चिनिया लगानीलाई उत्पादनमूलक क्षेत्रमा केन्द्रित गर्न, व्यापार घाटा कम गर्न तथा सीमा नाकाहरूको सहज सञ्चालनमा जोड दिनुपर्ने देखिन्छ। लिपुलेक मुख्य चासो। लिपुलेकमा भारत र चीनले सुरु गर्न लागेको कैलाश मानसरोवर यात्राले नेपाल तरङ्गित बन्दै आएको छ। लामो समयदेखि नेपालको दुवै सङ्घीय संसद यही विषयमा केन्द्रित रहँदै आएका छन्। यसै विषयमा प्रतिपक्ष दलहरूले निरन्तर संसद अवरुद्ध गरिरहेका छन्। परराष्ट्र मन्त्री खनालले भ्रमणका क्रममा लिपुलेक, कालापानी र लिम्पियाधुरासँग सम्बन्धित लामो समयदेखिका सीमा विवादका विषयहरू पनि चिनिया अधिकारीहरूसँग उठाउने अपेक्षा गरिएको छ। कैलाश मानसरोवर यात्रा नेपालका लागि संवेदनशील मुद्दा भएकाले यसबारे स्पष्ट धारणा राख्नुपर्ने विज्ञहरूको सुझाव छ। चीनको नेपाल नजर। चीनको नेपालप्रतिको दृष्टिकोण रणनीति छ। विशेष गरी तिब्बत सुरक्षा, दक्षिण एसियामा प्रभाव विस्तार र आर्थिक सहकार्यका लागि चीनका लागि नेपाल महत्त्वपूर्ण छ। त्यसैले नयाँ सरकारसँग चीनले स्थिर, व्यावहारिक र विकास केन्द्रित सम्बन्ध राख्न चाहेको पछिल्लो चिनिया उच्च स्तरीय भ्रमणहरूले पनि पुष्टि गर्छन्। नेपालले पनि चिनिया चासो र परम्परागत सम्बन्धलाई आधार मान्दै एक चीन नीतिलाई समर्थन गर्दै आएको छ। नेपाल, भारत र चीन। नेपालसँग सीमा जोडिएका कारण चीन र भारत बीचको सम्बन्ध नेपालका लागि सधैँ महत्त्वपूर्ण छ। नेपालले दुवै छिमेकीसँग सन्तुलित र गतिशील कूटनीति अपनाउनुपर्छ। आर्थिक सहयोग बढाउने, सार्वभौमिकता रक्षा गर्ने र तेस्रो पक्षको प्रभावलाई सीमित राख्ने नीति नेपालले अख्तियार गर्नुपर्छ। परराष्ट्र मन्त्री खनालको भ्रमणलाई सरकारको सक्रिय कूटनीतिक सुरुवातका रूपमा लिन सकिन्छ। चीन भ्रमण सकेर मन्त्री खनाल असार 3 गते नेपाल फर्कने कार्यक्रम रहेको छ।